बजीदेखि 5 बजीसम्म काम गरेको 1000 रुपियाँ दिन्छु भनेछन् सेठले। ओहो 1000 रुपियाँ, 500-600 भेटिन्थ्यो, 1000 भेटिने भयो। अब त बडो खुसीले गएर काम गरेको। एउटा साथी त 12 बजी पछाडि आएछ, 12 बजी पछाडि आएछ। उसले पनि काम त गर्यो सधैँ, तर भरे पैसा दिने बेला उसलाई पनि 1000, उसलाई पनि 1000। आफूले त पाइयो त भनेको पाइयो, तर अब कडक्क खान थाल्यो। त्यो 1 बजी आएको नि 1000, हेर्नु टेन्सन। अरे तपाईँले त्यही 1000को लागि आउनु भएको थियो होइन, पाइयो होइन, तर चित्त कहाँ बुझ्छौ? त्यसले 1 बजी आउनु नि 1000, मलाई त्यति सुरु भयो। हेर्नु त यहाँ
सुरु भयो, पिरको सुरु।
किन रहेछ? अर्काको सुखले पनि पीर सुरु हुँदो रहेछ। यो संसार कस्तो छ? चारैतिरबाट आगो बल्दछ, दावा नल बलेकै भाँत टेढी केटी कति व्याख्या गर्नु त यो दुःखको संसारमा हो।
विख्यात।
त्यसैले दुःखबाट अति भएपछि के गर्छ मान्छे? मन्दिर जान्छ। कतै भगवानको पासमा त भगवान सदा तुमी हो निष्पक्ष न्यायकारी। यदि त्यहाँ पनि गुरुजनमा पनि त्यो भाव भयो भने कस्तो गति होला? स्वामीजीले भन्नुहुन्छ, जो कोही लुला पाङ्गला साथ इन्द्रावती नछोडे तिनको पहुँचाए पकडिहाल्छ। मेरो कर्तव्य यो हो कि कोही जसको दिलमा है दिलगिर भएको छ, दिल दुखेको छ, ऊ कहाँ गएर रुने? छिमेकीको पासमा गएर रुनुहोस् न, बिचरा छिमेकी पनि त रोइ त राखेको छ, ऊ अलिक ठुलो ठाउँमा गएर रुन्छ। उसले अलिकति मानेको अलिक ठुलो ठाउँमा गएर रुन्छ। त्यही भएर यहाँ यो संसार बडो विचित्रको छ, तर रुनु छ भने परमात्मासँग रुनु। त यहाँ यो संसार त स्वार्थी छ त स्वामीजी भन्नुहुन्छ कि सबैलाई साथमा लिएर चल्न म हिँडेको। यहाँ बिहारीजीले भन्नुहुन्छ, ए मैले जसलाई निकाले तिमी साथमा लिँदैछौ किन भन्दा तपाईँले निकाल्नु होला बाह्य सोचेर, बाह्य रूपले कमजोर होलान्, तर दिल त परमात्माको हो नि, सबैको आत्मा त परमात्माको वास छ नि त। बस म देख्छु परमात्मालाई, तपाईँ देख्नुहुन्छ संसारलाई, बाहिरी जगतलाई, म देख्छु परमात्मालाई। के के त्यो परमात्मा कहाँ बसेको छ? हामीले पढेका छौँ नि, दुःखीको घरमा मात्र तेरो वास हुने भए हे ईश्वर कृपा गरी मलाई अझ दुःख दे।
कविता छ।
किन? त्यो दर्दले चिन्तन गर्दछ। जब दर्द हुन्छ, जब दुःख हुन्छ, त्यसैले त स्वामीजी भन्नुहुन्छ, दुःख रे प्यारो मेरो प्राणको सोमय छोड्यो क्यों कर जाए, जो मैं लियो है बुलाए।
यो युट्युबमा जान्छ हेर्नु, युट्युबमा जान्छ यो।
किन?
अनि कुन भक्तले खुसी खुसीमा नाचेर भगवान पाए भन्नुहोस् त?
मिराले।
कुन भक्तले हाँसी हाँसी खेली खेली त्यसै परीक्षा बिना भगवानलाई प्राप्त गरे? काहीँ कुनै पुराणमा सुन्नु भएको छ?
मिराले होइन।
ध्रुवलाई कति पीर भयो, प्रहलादलाई कति पीर भयो, कसलाई पीर भएन, कसलाई दर्द भएन?
नाच्ने धेरै को?
हो, त्यो दर्दले तर कहाँ पुर्यायो? परमात्माको चरणमा पुर्यायो। त्यसैले म छोड्दिनँ स्वामीजी।
अपसरा,
बिहारीजीले चिठी पठाएको तिमीले यसो नगर स्वामीजी भन्नुहुन्छ। हे बिहारीजी ठिक छ, तपाईँ तपाईँको काम गर्नु, मलाई मेरो काम गर्न दिनु, म त यी दुखीहरूलाई साथमा लिएर चल्दछु, उसको दिललाई जोड्ने काम गर्दछु।
ध्रुवको अपसरा। मिराको प्रेम लक्ष्मण प्रेम।
त्यसैले आज भूमिकामा के छ? धर्मले के छ? दिललाई जोड्दछ, तोड्दैन। कसैको दिल तोड्ने धर्म हुँदैन, उसको दिललाई जोडिदिन्छ। अहङ्कारले दिल टुट्दछ, तर अध्यात्मले दिल जोड्दछ। त्यहाँ कुनै अहङ्कारको लवलेश हुँदैन। र अब त सुरत नगरीमा स्वामीजी हुनुहुन्छ। सुरत भनेको नि अहिले पनि कपडाको लागि त सुरत अरे नि त होइन।
इन्डिया
हाम्रो दयाराज दाजुले नि हिजो कुरा गर्नुहुँदै थियो, हामी
टेक्सटाइल।
प्राणनाथ मन्दिर छ।
पनि त्यो राम्रो राम्रो यो कपडाको लागि कोही उता गयो भने सुरतबाट चाहिँ एउटा राज्यको पागा वस्त्र ल्याउनु है भन्ने गर्छ। किन? त्यहाँ धेरै सस्तो, धेरै उत्पादन हुने कपडा। अब माता दिदीबहिनीको लागि त साडीको त खजानै सुरत। बोलो कृष्ण कन्हैयालाल की। त्यहाँ त कति सस्तो सस्तो भनेर यहाँबाट जाने त हुरुरु पसेको थाहै हुँदैन। अगाडि लिएर जानेले के भन्छ, मलाई कति कमिसन दिन्छस् भन्छ, मैले यति लिएर आएको छु, तेरो कति बिक्छन् नि। होस गर्नु होला, तीर्थयात्रा जाँदा थाहै नपाई हामी त एउटाले कुदेपछि कुदिहाल्छौँ। साह्रो गाह्रो पर्छ जोगाउन नि। उसले 3 गुणा दाम भनिरहेको हुन्छ, हामी त के एउटाले गरेपछि सबै तानातान सुरु भइहाल्छ। तर दुई चारजना गयो भने सधैँ उसले भाउ अघि थाहा पाइहाल्छ, त्यसै व्यापारी हो, त्यसै चलेको छ, थाहै हुँदैन। अगाडि नै कुन चाहिँ जान्छन्, अघि मैले यति ल्याउँदैछु, त्यो कमिसन मलाई अघि फाइदा जति पुण्य मानिसक्छ। हामी त कुदेको छ कुदेको, दोकान थोरै छैन, अर्को दोकानमा जाने, अर्को जानु फेरि हुँदैन, एउटै दोकानमा थुप्रेको छ। उसले 3 पत्र डबल पल्लो दोकानमा छ, फेरि त्यो त जाँदैनौँ हामी, अलिअलि मजा हुन्छ उतैतिर जानु भनेर मैले तपाईँहरूलाई सम्झाइरहेको। यसरी जानुभयो तीर्थयात्रा भने फेरि जाँदा जाँदै अरू दोकानमा गएर भुलिने चाहिँ होइन, तर कमसेकम एकजना यसो यति भन्यो भने सुट्टै एउटा पसेर अर्को दोकानमा पनि यसो हेर्दा हुन्छ, कति भन्दैछ त्यही चिजलाई भन्दा हुन्छ नि। तर सबै एक ठाउँ पसेर उसले अघि डबलमा लट्याएर जायो, ए त्यसो भने नि यो चाहिँ राम्रो।